छोरीलाई नि मारेको घाँटी रोपेर। मर्यो मर्यो, सास चाहिँ छ उसको चाहिँ, छोरीको छैन। कस्तो असती रहेछ, मारे गयो। छोरीको सास छैन, छोरा उसको चाहिँ छ, सास अलिअलि छ, छोरीको चाहिँ गइसक्यो। दुईटै बच्चा मारिदियो। अँ, दुईटै बच्चा मार्यो भने हुन्छ।
आमै, मैले अहिले भर्खर एउटा कस्तो भिडियो मलाई पठाएको छन्। लीलाराज गिरी भन्ने मान्छे 41 कि 42 वर्षको मान्छेले दाईको छोरा र आफ्नो छोरी दुइटालाई मारेछ भने त्यो खुर्पा हुन्छ नि, खुर्पाले हानेर ब्लडै ब्लड छ, आफ्नो पनि घाँटी रेटा रहेछ, त्यसको सास चाहिँ जान पाएन छ। मान्छेहरू सबैजना आएर बचाइहाल्यो, त्यसलाई चाहिँ हस्पिटलमा छ अरे। तर त्यो कति वर्ष नि दाई चाहिँ दया गिरी, उसको 5 वर्षको छोरा साजन गिरी र आफ्नो अनि आफ्नै 7 वर्षको छोरी स्कुल जानलाई रेडी भइरहेको छोरीलाई चाहिँ त्यो ड्रेसमै छ कि व्हाइट कलरको माथि लुगा छ अनि जुत्ता छ। मैले देखेको भिडियोमा चाहिँ दुईजनाको मात्रै डेड बडी देखेँ, एउटा केटीको अनि त्यस केटी हो कि खोइ के हो, एउटा त्यो मान्छे चाहिँ यस्तो यसरी सुत्या छ अनि त्यसको हातमा उल्टो फर्केको अर्को मान्छे छ होइन। बच्चा जस्तो चाहिँ देखिनँ मैले, ठुलै देखेँ। त्यो म त्यो ब्लडै ब्लड त्यो मैले हेर्न, पुलिसहरू आएको छ, गाउँभरिको मान्छे आएको छ होइन। के भएको, मेन्टल स्थिति अलिक ठिक थिएन अरे। तर तपाईँहरूको वरिपरि त्यस्तो त्यो अलिकति डिप्रेस्ड, अलिकति स्याड, मार्छु मर्छु भन्ने टाइपको मान्छे छ भने प्रोफेसनल हेल्प दिनु कि। अहिले त नेपालमा पनि छ त यो थेरापीहरू हुन्छ त। अस्ति भर्खरै म कति भन्छु यस्तो घटनाहरू, तपाईँहरू केयरफुल हुनु भनेर। अस्ति भर्खर हेर्नु त, एक हप्ता अगाडि मैले एउटा न्युज बनाएको थिएँ त, यहाँ अमेरिकामा 42 वर्षको मान्छेले त्यो त झन् उतापट्टि त्यो साइकियाट्रिस्ट त थेरापीमै बस्थ्यो मान्छे, त पागल भएको मेन्टल बिरामी भएको मान्छेहरूमै बस्ने ठाउँमा चाहिँ बस्ने मान्छे छोरा आएको ग्रेजुएसनको लागि आएको रहेछ, यहाँ आफ्नो घर आएको रहेछ। ग्रेजुएसनमा जानुभन्दा अगाडि दुईवटा छोरा अनि आफ्नो बुढी, 41 वर्षको बुढी र 14 र 16 वर्षको छोरालाई सबैलाई नाइफले मारेर आफू पनि मरेको के। यस्तो दिमागी हालत ठिक छैन, अलिकति मेन्टली फिट छैन यो मान्छे भन्ने जस्तो लाग्छ भन्ने चाहिँ प्रोफेसनल हेल्प दिनुहोस्, ज्यान जोगिन्छ आफ्नो पनि अर्काको पनि। ल हेर्नु त, त्यो मान्छे मेन्टल भएको थियो, अब त्यो 5 वर्ष र 7 वर्षको बच्चाहरूको के दोष थियो, मारिदियो त, ब्लडै ब्लड छ, पागल भएको छ। आमा, तपाईँहरूलाई यो न्युजको बारेमा केही थाहा छ भने प्लिज मलाई इन्फर्म गर्नु न है।
काटेर मारे दुईजना छोरा र छोरीलाई। एउटा चितवनमा घटेको घटनाले चाहिँ अहिले सबैतिर खल्लीबल्ली मचिरहेछ होइन। अनि चितवनमा चाहिँ एकजना बाउले चाहिँ आफ्नो छोरीलाई अनि जे होस् अब दाइको कि भाइको छोरालाई चाहिँ स्कुल जाने बेलामा गर्दन काटेर चाहिँ ठाउँको ठाउँ मारिदिएको अरे दुईजनालाई। अनि कसरी मारेर त म त्यस्तो कस्तो बाउ क्या, त्यो बाउ चाहिँ पक्कै पनि पागल थियो होला होइन, दिमाग फुक्लेको थियो अरे अलिअलि। त्यही भएर चाहिँ स्कुल जाने बेलामा अब आफ्नो छोरीलाई नि घाँटीमा रेटेर काटेर मारो अरे। अनि अङ्कलको अब ए दाइको कि भाइको छोरा पनि स्कुल जान सँगै जान आँटेका थिए अरे, उसलाई नि काटेर मारिदियो अरे क्या, दुवैजनाले एकै ठाउँ काटेर मार्दैछ होइन। अनि त्यहाँ चाहिँ धेरैजनाले गएर भिडियो बनाइरहेको थियो क्या, कस्तो हेर्नै नसकिने भिडियो क्या, कस्तो हिम्मत आएको क्या आफ्नै छोरीलाई जुन जुन हातले जोगाउनु पर्ने त्यही हातले चाहिँ काटेर मार्दा फेरि अलिकति पनि कस्तो भयो होला क्या। त्यही पनि आफ्नै बाउले क्या, अरू बाहिरको मान्छेले भए त ल आँट गऱ्यो होला भने आफ्नै बाउले आफ्नै छोरछोरीलाई कसरी काट्न सकेको क्या, यो चाहिँ आम्मामा बिलिभै लागेन क्या मलाई, कस्तो मन दुख्ने कथा हो होइन। थेट तेरिका सुन्दा पनि कस्तो झस्याङ झस्याङ हुन्छ यार, आफूले सुरक्षा गर्नुपर्ने बेलामा, स्कुल पुऱ्याउनु पर्ने बेलामा, जोगाउनु पर्ने बेलामा त्यसरी काटेर मार्दा कस्तो नरमाइलो लाग्यो क्या। बडा बिचरा त्यो सानो सानो नानी बाबुले कस्तो भयो होला क्या। अलिकति माया पनि छैन यार हाम्रो नेपालका मान्छेहरू, के भएको क्या, के भएको, अलिकति त माया गर यार, तिमीहरूमा अलिकति पनि इन्सान छैन है। तिमीहरूलाई पनि त्यसरी नै काटेर मारो भने कस्तो हुन्छ क्या। आम्मामामा यार, बच्चै बेलामा त्यही त्यसरी बडा बिचरा ठुलो बनेर के के गर्ने सपना थियो होला होइन। हैट तेरिका गाह्रो छ यार।
कस्तो हार्ट ब्रेकिङ न्युज। चितवनमा चाहिँ आफ्नै बुवाले चाहिँ 5 वर्ष र 7 वर्षको बच्चालाई चाहिँ हत्या गरेको रहेछ। स्कुल लान भनेर लगेको बच्चालाई चाहिँ फिर्ता लिएर आएर चाहिँ घरमा चाहिँ ढोका चुक्कु लगाएर चाहिँ त्यसरी हत्या गरेर र आफू पनि आफूलाई पनि हर्ट गरेर चाहिँ सुसाइड गर्न खोज्नु भएको रहेछ। यो न्युज देखेर चाहिँ एकदमै धेरै हार्ट ब्रेक भयो। भिडियोजहरू झन् हेर्नै नसक्ने खालको छ। यो न्युज हेरेको अनुसार चाहिँ किन यस्तो गरेको होला, आफ्नै बुवाले चाहिँ छोराछोरीलाई यस्तो कसैले पनि गर्न सक्दैन नि त, किन गरेको होला भनेर पुरै डिटेलमा न्युजहरू हेर्दाखेरि चाहिँ उहाँको चाहिँ मेन्टल हेल्थ चाहिँ पहिलेदेखि अलिक राम्रो थिएन अनि औषधि खाइरहनु भएको थियो, औषधि चाहिँ अहिले छोडेको भनेर चाहिँ न्युजहरू आएको छ। तर हेल्थ कन्डिसनहरू राम्रो छैन भने चाहिँ बेलामा ट्रिटमेन्ट गर्नु चाहिँ एकदमै जरुरी हुन्छ, किनभने बेलामा ट्रिटमेन्ट भएन भने चाहिँ यस्तो खालको घटनाहरू धेरै घटिरहेको छ। महिनामा एउटा दुईवटा घटनाहरू सुनिन्छ, आफ्नै फ्यामिलीले आफ्नै फ्यामिलीलाई डिस्ट्रोय गरेको भन्ने घटनाहरू धेरै आइरहेको छ। त्यही भएर यो न्युज पनि फेरि दोहोऱ्याएर ब्याक टु ब्याक अर्को न्युज यस्तै आफ्नै फ्यामिलीले आफ्नै फ्यामिलीलाई यस्तो डिस्ट्रोय गरेको, सानो सानो दुईवटा नानी 5 वर्ष र 7 वर्षको नानीको यस्तो स्थिति भएको देखेर चाहिँ एकदमै नराम्रो लाग्यो, एकदमै दुःख लाग्यो। हेल्थ कन्डिसन राम्रो छैन आफ्नो फ्यामिलीमा कसैको भने चाहिँ चाँडै नै ट्रिटमेन्ट गराउन चाहिँ एकदमै जरुरी छ।